नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईलाई अलि भिन्दै प्रकारको एउटा योगा टपिक्स लिएर आएको छु, जसको टपिक्स छ हामीले कसरी चन्द्रनाडी एक्टिभेट गर्ने भन्ने बारेमा यो भिडियो पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यसकारण मेरो यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा चाहिँ फाइदा लिन सक्नुहुनेछ। अब सबभन्दा पहिला चाहिँ तपाईले हाम्रो शरीरमा चाहिँ 72,000 नाडीहरू हुन्छन्। तिनीहरूमध्ये मेन नाडी भनेको चाहिँ पिङ्गला नाडी भनेको चाहिँ सूर्य स्वर भनिन्छ, इडा नाडी भनेको चाहिँ चन्द्र स्वर भनिन्छ र सुषुम्ना नाडी भनेपछि हाम्रो चाहिँ ब्रेनबाट चल्ने चाहिँ सुषुम्ना नाडी हुन्छ। स्पेसल्ली हामीले दाहिने नाक बन्द भयो भने हाम्रो स्पेसल्ली पिङ्गला नाडीमा डिस्टर्ब हुन्छ अथवा स्पेसल्ली चन्द्र नाडीमा डिस्टर्ब हुन्छ र देब्रे नाक डालियो भने फेरि स्पेसल्ली चन्द्रमा डिस्टर्ब हुन्छ र दाहिनेमा डालियो भने फेरि सूर्यमा डिस्टर्ब हुन्छ भन्ने चलन छ। तर मात्र नाक टालिएर मात्रै हुने होइन, हाम्रो जस्तै स्पेसल्ली यो हाम्रो डिजिटल टाइम अथवा कम्पिटिसनको टाइममा चाहिँ हाम्रो अलरेडी हामीसँग चन्द्र नाडीभन्दा सूर्य नाडी एक्टिभेट भइरहेको हुन्छ। हामी कम्पिटिसनको जमानामा छौँ, को फर्स्ट हुने, को सेकेन्ड हुने, कसले पैसा धेरै कमाउने अथवा को चाहिँ कसका धेरै जग्गा हुने, कसका धेरै घर हुने अथवा यस्तै हामी कम्पिटिसनको टाइममा हुर्किरहेको टाइममा चाहिँ स्पेसली हामीले चाहिँ धेरै भ्रान्तिहरू के छन् भन्दा सूर्य नमस्कार गर्ने बिहान उठ्दा बित्तिकै अथवा फेरि कपालभाती धेरै पटक गर्ने भन्ने पनि चल्छ। केही हदसम्म चाहिँ त्यो ठिक होला, तर पहिलाका योग ऋषिहरू, पतञ्जलीहरू अथवा यो उपनिषदहरूका अनुसार चाहिँ यो चाहिँ एकदमै गलत रूपमा चाहिँ हाम्रो प्रचार भइरहेको छ। त्यसकारण त्यही भ्रान्तिहरूलाई चिर्नको लागि मैले यो भिडियोलाई पूर्ण रूपमा केन्द्रित गर्दैछु। स्पेसली तपाईँहरू ठिक छ, तपाईँको चन्द्रनाडीभन्दा सूर्यनाडी एक्टिभेट छैन, राम्रो छैन, तपाईँ धेरै अल्छी हुनुहुन्छ भने चाहिँ केही रूप हदसम्म चाहिँ हामीले सूर्यनाडीलाई एक्टिभेट गर्ने चाहिँ योगासनहरू गर्न सकिन्छ। तर यसले चाहिँ लङ टर्ममा चाहिँ हामीलाई ब्याक पेन सम्बन्धी असर पार्ने, हाई ब्लड प्रेसर, त्यसपछि कोलेस्ट्रोल होइन, त्यसै गरी फेरि तपाईँहरूको चाहिँ विभिन्न प्रकारका अरू समस्याहरू, पेटहरू समस्या सम्बन्धी समाधान नभएर उल्टो बढ्न थाल्ने हुनसक्छ। त्यही भएर चाहिँ तपाईँहरूले स्पेसल्ली कहिले पनि हाम्रो योग आसनाहरूमा चाहिँ कपालभातीलाई प्राणायाममा ल्याइएको छैन। क्रिया योग केही हदसम्म सफा गर्नको लागि 5 मिनट, 2 मिनट, 3 मिनट गर्न सकिन्छ, तर लामो समयसम्म चाहिँ कपालभाती क्रियालाई गर्न सकिँदैन। र सूर्य नमस्कारलाई पनि तपाईँले 108 चोटि उछलपाउ गरेर चाहिँ गरियो भने चाहिँ त्यसले पनि हामीलाई डिस्टर्ब गरिरहेको हुन्छ हाम्रो शरीरलाई। हामीलाई चाहिँ कम्पिटिसन ठिक छ, तपाईँ कम्पिटिसनमा अथवा फेरि वर्ल्ड रेकर्ड राख्न चाहनुहुन्छ भने यस्ता चिजहरूले तपाईँलाई फाइदा गर्छन्, तर हामीलाई कुनै वर्ल्ड रेकर्ड राख्न छैन। हामी शान्तसँग आफ्नो प्यारासिम्पैथेटिक नर्भस सिस्टम अथवा भेगस नर्भहरूलाई एक्टिभेट गर्नको लागि र हामी शान्त हुनको लागि गर्दैछौँ। अथवा योग साधना भनेको के हो त भन्दा हामी शान्तसँग आफ्नो लाइफ स्टाइललाई बिताउन चाहन्छौँ, कुनै जस्तै हतार नगरिकन भने त्यस्तो लाइफ स्टाइल जिउनको लागि चाहिँ चन्द्रनाडी एक्टिभेट गर्नलाई सजिलो हुन्छ। किन सूर्यनाडी त अलरेडी एक्टिभेट छ। हामी जस्तै बिहान झुल्केदेखि धेरै अहिले लाइटहरू छ, सर्केडियन रिदम अनुसार चाहिँ हामी चलिरहेका छैनौँ। अलरेडी जताततै राति पनि लाइटहरू छ, दिउँसो पनि लाइटहरू छ, सधैँ हामी एक्टिभ। जस्तै यदि हाम्रो शरीरमा राजसिक गुण एक्टिभेट भयो भने चाहिँ हामी बढी एक्टिभेट हुन्छौँ, हाम्रो आँखा पनि टाढा हुन्छन्। त्यसै कारण फेरि हाम्रो कामहरू जे जे काम पनि छिटो छिटोसँग भइरहेको हुन्छ, पचाउने काम पनि छिटो छिटो भइसकेको हुन्छ। यसले गर्दा चाहिँ हाम्रो विभिन्न हर्मोनल इम्ब्यालेन्सहरू हुने चाहिँ समस्या रहन्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यसलाई गर्दा चाहिँ एउटा श्लोक पनि छ, जस्तै तमो रूपो चन्द्र, रजो रूप रवि भन्नु खोजेको तमो रूपले चाहिँ हाम्रो चन्द्रनाडीलाई एक्टिभेट गर्छ भने राजसिक इनर्जीले चाहिँ हाम्रो चाहिँ रवि भन्दा बित्तिकै हामीले सूर्य नाडीलाई एक्टिभेट गर्छ। त्यही भएर चाहिँ हामी सूर्य एक्टिभेट छँदैछ, हामी यदि सूर्य एक्टिभेट छैन भने सूर्यलाई पनि एक्टिभेट गर्नुपर्ने हुन्छ। तर हामी अलरेडी धेरैजसो मानिसहरू चाहिँ सूर्य नाडी एक्टिभेट छौँ भने हामीले चन्द्रनाडीलाई एक्टिभेट गर्नको लागि चाहिँ हामीले पहिलाको पुर्खाहरूले सिकाएको अथवा योग ऋषिहरूले सिकाएको चलन अनुसार चाहिँ तपाईँहरूले मन्त्र च्यान्टिङ गर्ने, मन्त्र च्यान्टिङ गर्नुभयो भने पनि तपाईँहरूलाई राम्रो हुन्छ। यसले सूर्य नाडीभन्दा चन्द्रनाडी एक्टिभेट गर्न सजिलो हुन्छ। योगेन चित्तस्य पदेन वाचं मलं शरीरस्य च वैदकेन यो प्राकृतं प्रवरमुनिनं पतञ्जलिं प्राणजलिरानतोस्मि। आबाहु पुरुषकारं शङ्खचक्रसिद्धारिणं सहस्रशीर्षं श्वेतं प्रणामि पतञ्जलिं। ओम शान्ति शान्ति शान्ति। यसरी नै हामीले विभिन्न स्लोली, किन भन्दा हामीले मन्त्र च्यान्टिङहरू गर्दा चाहिँ हाम्रो बोलिराख्दा चाहिँ सास लामो समयसम्म हामी फेरिरहेका हुन्छौँ, त्यसले गर्दा पनि हाम्रो चन्द्रनाडी एक्टिभेट हुन सजिलो हुन्छ। त्यसै गरी फेरि अर्कोमा चाहिँ शङ्ख फुक्ने काम पनि एकदमै राम्रो हुन्छ। शङ्ख फुकेर हाम्रो वरिपरिका दूषित वातावरणलाई सफा गराउने भन्ने भन्दा पनि यसले चाहिँ हामीलाई श्वास प्रश्वासलाई पनि हामीले लामो समयसम्म सास फेरिराखेको र बाहिर रेचक लगाइरहेको भएर अथवा बाह्य कुम्भक लगाएको भएर चाहिँ यो सूर्यनाडीभन्दा चन्द्रनाडी एक्टिभेट गर्नको लागि चाहिँ शङ्ख बजाउने पनि एउटा राम्रो तरिका हो। तपाईँले यसलाई पनि युज गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि तपाईँहरूले जस्तै तपाईँहरूले देख्नुभयो होला भगवान् शिवको टाउकोमा चाहिँ चन्द्रमा राखिएको हुन्छ भने मेडिटेसन अथवा ध्यानहरू गर्ने पनि गर्न सक्नुहुनेछ। त्यसै गरी चन्द्रनाडी एक्टिभेट गर्नलाई चन्द्रभेदै प्राणायाम पनि गर्नु, प्राणायामहरूले पनि हाम्रो चन्द्रनाडी एक्टिभेट गर्नलाई सजिलो हुन्छ। देब्रेबाट सास लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्। त्यस्तै बिस्तारै बिस्तारै तपाईँले अर्कोमा चाहिँ भ्रामरी प्राणायाममा पनि अर्थात् हमिङ साउन्ड बीमा पनि हामीले तपाईँहरू चन्द्रनाडी एक्टिभेट भइरहेको हुन्छ। लामो समयसम्म लामो सास फेरिरहेका हुन्छ। त्यस कारण फेरि अर्कोमा चाहिँ तपाईँहरूले नाडी शोधन प्राणायाम गर्न सक्नुहुन्छ। सास लिनुहोस् 1 2 3, hold breath 2 3 4 5 6 7 8 9 10 11 12। सास फाल्नुहोस् 1 2 3 4 5 6। सास लिनुहोस् 1 2 3, सास रोक्नुहोस् 2 3 4 5 6 7 8 9 10 11 12। सास फाल्नुहोस् 1 2 3 4 5 6। सास लिनुहोस् 1 2 3, hold breath 2 3 4 5 6 7 8 9 10 11 12। सास फाल्नुहोस् 1 2 3 4 5 6। सास लिनुहोस् 1 2 3, hold breath 2 3 4 5 6। सास फाल्नुहोस् 1 2 3 4 5 6। यस्तै गरेर तपाईँले यसमा पनि सास लिनभन्दा सास फाल्न डबल र फेरि सास रोक्न चाहिँ फेरि 4 गुणा बढी गरिएको हुन्छ। त्यही भएर कुम्भक लगाउन पनि एकदमै राम्रो हुन्छ हाम्रो यो सूर्यनाडीभन्दा चन्द्रनाडी एक्टिभेट गर्नको लागि। त्यसै गरी फेरि तपाईँहरूले अर्कोमा चाहिँ त ओम च्यान्टिङ पनि गर्न सक्नुहुनेछ। यसमा लामो सास फालिएको हुन्छ।
सर्वोच्चम योग उच्यते। यस्तै गरेर तपाईँले जब राम्ररी योग साधनाहरू गर्नुहुन्छ त्यसपछि तपाईँहरूले धेरै फाइदा पनि लिन सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले धेरै थकित भएको बेलामा लामो सास फेर्नुहुन्छ, त्यसपछि धेरै दौडेको बेलामा चाहिँ तपाईँहरूले छिटो छिटो सास फाल्नुहुन्छ, किन भन्दा दौडेको बेलामा हाम्रो शरीरमा बढी इनर्जी चाहिएको हुन्छ, त्यही भएर छिटो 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 कार्बन डाइअक्साइड फालेर अक्सिजन लिने काम भइरहेको हुन्छ। त्यही भएर चाहिँ लामो सास फालिदिने काम चाहिँ एकदमै राम्रो हुन्छ यो चन्द्रनाडी एक्टिभेट गर्नको लागि। त्यसै गरेर फेरि तपाईँहरूले पक्कै पनि फास्ट फास्ट मुभमेन्टका योगासनाहरूभन्दा पनि अहिलेको समयमा चाहिँ सानो रिल 15-15 सेकेन्डको रिल हेर्ने, लामो भिडियोहरू पनि नहेर्ने, नलेजका कुराहरू नहेर्ने, त्यो भएको कारणले गर्दा चाहिँ योग साधनालाई चाहिँ जुम्बा डान्सतिर पनि कन्भर्ट गरिएको छ। तपाईँले नयाँ बिजनेस अनुसार गरेका योग साधनाहरू गर्न मनपर्छ कि तपाईँले पहिलाको प्राचीन सभ्यताबाट चलिरहेका कुराहरू गर्न मनपर्छ, त्यसैमा तपाईँको चोइस हुनेछ। यदि तपाईँले प्राचीन सभ्यताका कुराहरूलाई चाहिँ प्राचीन चिजहरूमा बनेका चिजहरूलाई एप्लाई गर्दै जानुभयो भने तपाईँले चन्द्रनाडी एक्टिभेट गर्नको लागि एकदमै सजिलो हुन्छ। ध्यानहरू गर्नुहोस्, मेडिटेसन पनि एकदमै राम्रो हुन्छ चन्द्रनाडी एक्टिभेट गर्नको लागि, मनमा भएका विचारहरूलाई कम गर्नको लागि। नर्मल मान्छेले 60,000 एक दिनमा 60,000 सोचेको हुन्छ भने जसले छिटो छिटो सोच्छ त्यसको चाहिँ 1 लाखभन्दा बढी हुन्छ भने ढिलो ढिलो सोच्नेको 20,000 30,000 हुन्छ। कसरी विचारहरूलाई कम गर्ने त्यतातिर लगाउनु भयो भने पनि चन्द्रनाडी एक्टिभेट गर्नको लागि सजिलो हुन्छ। तपाईँले व्यापारी योगीहरूको चाहिँ धेरै बिमार बढाएर औषधि लिएर लिन चाहनुहुन्छ कि हेल्दी बन्न चाहन्छ, तपाईँको आफ्नो चोइस हुनेछ। र शव आसना पनि एकदमै राम्रो, योग मुद्रा अथवा शव आसना पनि हाम्रो प्यारासिम्पथेटिक नर्भस सिस्टम, सिन्थेटिक नर्भस सिस्टमभन्दा प्यारासिम्पथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्नलाई राम्रो हुन्छ। आसना गर्नुभयो भने अगाडि झुक्ने आसनाहरू राम्रा हुन्छन्, वैराग्य भाव डिट्याचमेन्ट बढाउनको लागि। त्यही भएर योग ऋषि पतञ्जलीले पनि प्राणायामको डेफिनेसनमा भन्नुभएको छ कि तस्मिन सति श्वास प्रश्वास योर गति विच्छेद निरोध भनेर भन्नुभएको छ। त्यही भएर त्यही चिजलाई चाहिँ अपनाउनुहोस्, हेल्दी रहनुहोस्, सुखी रहनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हवस् त नमस्कार, शुभ दिन, बाई बाई।